Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चर्चित सञ्चारकर्मी रवि लामिछाने सहित तीनजना विरुद्ध चितवन जिल्ला अदालतमा परेको आत्महत्या गर्न दुरुत्साहन मुद्दामा आज थुनछेक बहस हुँदैछ। तिनै प्रतिवादीमध्ये अस्मिता कार्कीको बयान आइतबार सकिएको छ भने सोमबार रवि लामिछाने र युवराज कणेलको बयान सकिएपछि अदालतमा वादी प्रतिवादीका वकिलहरूले बहस गर्नेछन्। रवि लामिछाने लगायत विरुद्ध आइतबार जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको छ। अभियोग पत्रमा लामिछाने लगायतलाई 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना मात्र माग दाबी गरिएको छैन। पुडासैनी परिवारलाई प्रतिवादीका तर्फबाट क्षतिपूर्ति भराउन समेत माग दाबी गरिएको छ। सरकारी वकिलले आइतबार अदालतमा दर्ता गरिएको अभियोग पत्रको 19औं पृष्ठमा भनिएको छ, निज प्रतिवादीहरूलाई 5 वर्षसम्म कैद सजाय र 50,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने भएकाले पीडित राहत कोषमा क्षतिपूर्ति रकम जम्मा गर्ने प्रयोजनका लागि निज प्रतिवादीहरूबाट अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41(1) को देहाको ङ तथा 41(3) बमोजिम तोकिएको रकम क्षतिपूर्ति शुल्क भराई सोही ऐनको दफा 41(5) बमोजिम उक्त रकम पीडितलाई राहत कोषमा जम्मा गरी पाऊँ। यसैबीच शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा विधि विज्ञान प्रयोगशालामा परीक्षणको लागि पठाइएको भौतिक सबुत फिर्ता भइ नसकेको अभियोग पत्रमा उल्लेख छ। शव परीक्षणसँगै पठाइएको आत्महत्यामा प्रयोग भएको डोरी पनि फिर्ता नभएकाले ती सबुतहरू फिर्ता भएपछि पेश गरिने अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रको पृष्ठ 17 र 18 मा भनिएको छ, परीक्षणको लागि पठाइएको भौतिक सबुत परीक्षण प्रतिवेदन केन्द्रीय विधि विज्ञान प्रयोगशाला काठमाडौँबाट हालसम्म प्राप्त भई नभएकाले प्राप्त भएपछि पेश गरिने र मृतकको शव परीक्षण गर्न सँगै पठाइएको मृतक झुन्डिएको डोरी हालसम्म फिर्ता नभएको देखिँदा प्राप्त भएपछि पठाइने। प्रहरीले रवि लामिछाने लगायत तीनजना प्रतिवादीहरूको बैंक खाता सरकारी वकिलको कार्यालयमा पेश नगरेको अभियोग पत्रमा खुलेको छ। अभियोग पत्रमा भनिएको छ, प्रतिवादीहरूको बैंक खाता विवरण हालसम्म प्राप्त नभएकाले प्राप्त भएपछि पेश गरिने बेहोरा समेत अनुरोध छ। सरकारी वकिल कार्यालयको अदालतमा पेश गरेको सबुत प्रमाणहरूमा न्युज 24 टिभीबाट प्राप्त सीसीटीभी फुटेजको हार्ड ड्राइभ समेत पेश गरिएको छ। त्यसैगरी रवि लामिछाने सहित तीनैजना प्रतिवादीहरूको मोबाइल फोन पनि अदालतमा पेश गरिएको छ। त्यसैगरी मृतक शालिग्राम पुडासैनीको प्रयोग गरेको सामसुङ ग्यालेक्सी GS mobile, डोरी खरिद गरेको पसलको सीसी क्यामेरा फुटेज र पुडासैनीले आफ्नो मोबाइलमा खिचेको भिडियो लगायतका सामग्रीहरू सङ्कलन गरिएको 64 जीबीको पेन ड्राइभ अदालतमा पेश गरिएको छ। अदालतमा पेश गरिएको पेन ड्राइभभित्र रवि लामिछाने, रुक्कु भनिने अस्मिता कार्की र युवराज कणेलको मोबाइलको CDR, SMS र BTS को रिपोर्ट समावेश भएको DVD पनि समावेश गरिएको छ। अदालतमा प्रस्तुत अभियोग पत्रमा अन्य व्यक्तिहरू पनि पक्राउ गर्नुपर्ने अवस्था आएमा पक्राउ गरी पेश गरिने उल्लेख छ। अभियोग पत्रमा भनिएको छ, प्रस्तुत वारदातमा अनिल ढुङ्गेल लगायत अन्य कोही कसैको पनि कुनै प्रकारको संलग्नता रहेको भन्ने थप प्रमाणबाट पछि खुली आएमा सोही समय कानुन बमोजिम पूरक अभियोग दर्ता गरिने बेहोरा समेत अनुरोध छ। जिल्ला प्रहरी कार्यालय चितवनले रवि सहित तीनजनालाई पक्राउ गरेर अनुसन्धान थालेको 10 दिनपछि आइतबार सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। वकिलको कार्यालयले आइतबारै राय सहितको प्रतिवेदन अध्ययन सकेर जिल्ला अदालतमा मुद्दा दर्ता गराएको छ। आइतबार नर्स अस्मिता भनिने रुक्कुको मात्रै बयान सकियो भने रवि र युवराज कणेलको बयान समय अभावका कारण हुन सकेन। जिल्ला अदालत चितवनका श्रेष्ठदार रुद्रमणि गिरीका अनुसार रवि र कणेलको बयान सोमबार बिहान 10 बजेबाट सुरु भएको छ। हिजो बयान नसकेपछि उहाँहरूलाई प्रहरी हिरासतमा पठाएका थियौँ। गिरीले भने सोमबार बयान सकियो भने थुनछेक बहस हुनेछ। उनका अनुसार बयान सकिएर चाँडै बहस भए तिनैजनालाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने सोमबार आदेश जारी हुनेछ। तर धेरै कानुन व्यवसायीहरूको वकालतमा परेकाले बहसले लामो समय लिए मंगलबार मात्रै आदेश जारी हुने गिरी बताउँछन्। थुन्चेक बहसबाट अभियुक्त दोषी वा निर्दोष छन् भन्ने पूर्णत निक्रोल हुँदैन। यो प्रक्रियाबाट अदालतले छाड्ने आदेश दिए बाहिरै रहेर कानुनी प्रक्रिया अघि बढाउन सकिन्छ। त्यसैले पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको पटाक्षेप भने मुद्दाको अन्तिम फैसला आएपछि मात्र हुनेछ। यसरी तीनजना विरुद्ध मुलुकी अपराध संहिताको दफा 185 अनुसार लगाइएको आत्महत्या दुरुत्साहनको कसुर प्रमाणित भए 50,000 सम्म जरिवाना, 5 वर्षसम्म जेल वा दुवै सजाय हुन सक्छ। तर जिल्लाको फैसला चित्त नबुझे उच्च अदालत हुँदै सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराउन सक्ने पनि प्रावधान छ। पत्रकार शालिग्राम पुडासैनी लामिछाने प्रस्तोता रहेको सिधा कुरा जनतासँगको पूर्व संवाददाता हुन्। हालै न्युज 24 छाडेर उनी माउन्टेन टेलिभिजनमा कार्यरत थिए। उनी 20 साउनमा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका हुन्। आत्महत्या गर्नु पूर्व उनले लामिछाने, कणेल र कार्कीका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइलमा रेकर्ड गराएको भिडियो बाहिरिएपछि प्रहरीले 30 साउनमा तिनैजनालाई पक्राउ गरेको थियो। टिभी कार्यक्रम प्रस्तोता लामिछाने पक्राउ परे लगत्तै उनका समर्थकले दैनिक जसो प्रदर्शन र विरोध जारी राखेका छन्। आइतबार थुन्चेक बहस हुने अनुमानमा चितवन आएका सयौं समर्थकसँग प्रहरीको घम्साघम्सी पनि परेको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास नै प्रहार गर्नु पर्यो। घटनापछि प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सोमबार बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि चितवनमा निषेधाज्ञा जारी गरेका छन्। हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले 5 जना भन्दा बढी एकै ठाउँमा भेला हुन नपाइने पनि उल्लेख गरिएको छ। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तोता रवि लामिछानेसहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा 10 दिन लामो अनुसन्धानपछि चितवन प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत आइतबार लामिछाने, युवराज कणेल र अस्मिता भनिने रुकु कार्की विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेको हो। लगत्तै बयान सुरु भयो। आइतबार अभियुक्त अस्मिता भनिने रुकु कार्कीको बयान सकिएको छ, तर रवि र युवराज कणेलको बयान बाँकी रहेकाले आज सोमबार बिहान 10 बजे उपस्थित गराउने गरी तिनैजनालाई प्रहरी हिरासतमा पठाएको जिल्ला अदालत चितवनका श्रेष्ठदार रुद्रमणि गिरीले बताए। तिनैजनालाई बयान सकिएपछि थुन्चेक बहस आजै हुनेछ। मुलुकी अपराध संहिताको दफा 185 अनुसार आत्महत्या दुरुत्साहनको मुद्दामा दोषी ठहर भए 50,000 सम्म जरिवाना, 5 वर्षसम्म जेल वा दुवै सजाय हुने सम्भावना छ। प्रहरीले लामिछानेसहित तिनैजनालाई 2 5-5 दिन म्याद थप गरेर अनुसन्धान गरेको थियो। यस क्रममा पुडासैनीको मोबाइलमा बरामद भएको भिडियो क्लिपलाई छेडछाड नभएको प्रहरी प्रयोगशाला रिपोर्टले देखाएको छ। अनुसन्धानमा सघाउन चितवन पुगेका सीआईबीका प्रहरी उपरीक्षक एसपी दीपक रेग्मीले भने बरामद भिडियोमा ट्यापरिङ छेडछाड भएको छ छैन भनेर परीक्षणका लागि डिजिटल फरेन्सिक ल्याब डीएफएलमा पठाएका थियौँ। ल्याबले छैन भन्ने रिपोर्ट दिएको छ। रेग्मीको अनुसार भिडियो बाहेक थप प्रमाण सङ्कलन भएको छ, जसबारे अनुसन्धान रिपोर्ट उल्लेख गरिएको छ। अनुसन्धानका क्रममा प्रहरीले मृतक पुडासैनी र आत्महत्या दुरुत्साहनको आरोपमा लागेका 3 जनाको डिजिटल कनेक्सन खोतालेको थियो। लामिछाने, कणेल र कार्कीको मोबाइलको call detail record, CDR location लगाएको विषयमा पनि केलाएको थियो। तिनैजनाको बयान पनि लिएको छ। त्यसक्रममा लामिछाने र कार्कीको बयान बाँचिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। रविले यसअघि आफूले अस्मितालाई नचिनेको दावी गरेका छन् भने अस्मिताले भने पुरानो चिनजान भएको बताएकी छिन्। त्यसैगरी पुडासैनीको आत्महत्या लगत्तै लामिछाने र कणेल कार्यरत संस्था न्युज 24 टेलिभिजनले पनि अस्मितालाई पटक पटक सम्पर्क गरेको पनि देखिएको छ। टेलिभिजन प्रस्तोता लामिछाने पक्राउ गरेसँगै उनको समर्थनमा चितवनमा प्रदर्शन हुँदै आएको छ। आइतबार थुन्चेक बहस हुने अनुमानका साथ सयौंको संख्यामा मानिसहरू प्रहरी कार्यालय र भरतपुरको 24 कोटीमा भेला भएर नाराबाजी गरेका छन्। लामिछाने निर्दोष भएकाले रिहा गर्नुपर्ने उनीहरूको माग छ। प्रदर्शनका क्रममा सामान्य झडप समेत भएको छ। चितवन बाहेक काठमाडौँ लगायतका केही सहरमा पनि लामिछानेको समर्थनमा प्रदर्शन भइरहेको छ। पत्रकार शालिग्राम पुडासैनी लामो समय रवि लामिछाने प्रस्तोता रहेको सिधा कुरा जनतासँगमा कार्यरत थिए। हालै न्युज 24 छाडेर उनी माउन्टेन आएका उनी 20 साउनमा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नु पूर्व उनले लामिछाने, कणेल र कार्कीका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइलमा रेकर्ड गराएको भिडियो बाहिरिएपछि प्रहरीले 30 साउनमा तिनैजनालाई पक्राउ गरेको थियो।